पाँच एजुकेसनको फेसबुक पेज मार्फत लाइभ रूपमा गेम खेल्न बस्नुभएका तपाईँहरू सम्पूर्ण सामान्य ज्ञानलाई माया गर्ने ती मायालुहरूलाई स्वागत गर्दै अब तपाईँहरूमा आज हामी कार्यक्रम अगाडि बढाउन जाँदैछु। के छ, कस्तो छ तयारी, कस्तो भइरहेको छ हैन? एक दिनको त्यो बसाइपछि हामीसँग भेट भएको छ। तपाईँहरूलाई कस्तो लागिरहेको छ यो कार्यक्रम? यो कार्यक्रमलाई तपाईँले व्यापक रूपमा सेयर गरिदिनु होला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा आउनुहुनेछ र आफ्नो प्रतिभा प्रस्तुत गर्नुहुनेछ र तपाईँहरूलाई प्रतिस्पर्धा, टक्कर प्रतिस्पर्धा दिनुहुनेछ है। ठिक छ, सन्चै हुनुहुन्छ? तयारी कस्तो भइरहेको छ? हेर्नुहोस् त, भ्याकेन्सी आएको आइछ आज पनि। मावि शिक्षक सेवा आयोगको मावि भ्याकेन्सी आइसकेको छ। त्यसको लागि तपाईँहरूले एकदम जुरुक जुरुक उठेर पढ्नु पर्यो है। अनि अर्को कुरो के भइरहेको छ थाहा छ? हेर्नुहोस् त, आज कृषि सामग्री केन्द्रको पनि परीक्षा मिति सार्वजनिक भएको छ, जसले इक्जाम जुधाएको छ। पाँचौँ तहको इक्जाम जुधेको छ। ल, सम्पूर्णलाई नमस्कार, सम्पूर्णमा नमस्कार भन्दै अब ढिलो नगरिकन तपाईँहरूमा आज क्वेसन राख्दैछु। त्योभन्दा अगाडि तपाईँले यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनु होला। इक्जाम जुध्ने क्रम जारी रहेको छ। कृष्ण अधिकारीजी स्वागत छ, नमस्कार सम्पूर्णलाई। हामी ऱ्यापिड रेसमा छौँ, हामी हिँड्ने होइन कुद्ने छौँ है त। सामान्य ज्ञानको ती असामान्य प्रश्नहरू तपाईँहरूमा आज राख्नेछु र त्यसको तपाईँले सही जवाफ अप्सन ए, बी, सी वा डी मा दिन सक्नुहुनेछ। त्यो पनि सबैभन्दा छिटो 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 मिठो मिठो। यो हो कार्यक्रम ऱ्यापिड रेस। ऱ्यापिड रेस खेल्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? ल कमेन्ट गर्नुहोस् त, are you ready? Are you ready? नमस्कार। ल कल्पनाजी नमस्कार है। ठिक छ यता भयो। ल छिटै हामी अब गेम खेलिहाल्छौँ। खोइ त यो लाइभलाई सेयर गर्नु पर्यो साथीहरू, एकदम यसलाई व्यापक बनाउनु पर्यो, देशमय बनाउनु पर्यो, यसलाई प्रमुख चाडको रूपमा विस्तार गर्नु पर्यो है। अनि मात्र तपाईँहरूमा आज म फेरि नयाँ नयाँ लोकसेवाले सोधेका र सोध्न सक्ने विभिन्न प्रश्नहरू राख्नेछु। हेर्नुहोस् त, मैले अस्ति यो हुन्छ नि 6-7 दिन चलाएको ऱ्यापिड रेस मध्ये 4-5 वटा क्वेसन बागमती प्रदेशको सातौँमा आएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। कुन कुन प्रश्न छन् त्यो तपाईँले हेर्न सक्नुहुन्छ। ल अब सपना लिएर आउनु पर्नेछ, तपाईँहरूको त्यो जोस जाँगर उमङ्ग थपिनु पर्नेछ। शिक्षक सेवाको पनि विज्ञापन खुलिसकेको छ, लोकसेवाको विज्ञापन खुलिसकेको छ। अब तपाईँहरूलाई हुन्छ नि तयारी नगरी बस्ने छुट हुने छैन। जसरी पनि यो वर्ष निजामती सेवा शिक्षक सेवा संस्थानमा तपाईँहरू प्रवेश गर्नुपर्नेछ। यो वर्षलाई सरकारी सेवा वर्षमा रूपान्तरण गर्नुपर्नेछ है। ल अब हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ। तपाईँले यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनु होला। अनि अब हामी छिटै नै तपाईँहरूमा आजको लागि पहिलो प्रश्न राख्नेछु। त्यसको तपाईँले सही जवाफ अप्सन ए, बी, सी वा डी कमेन्ट गरेर दिन सक्नुहुनेछ। ठिक छ, नमस्कार। ल अब सुरु गरौँ है त। तपाईँहरूमा ढिलो नगरिकन आजको लागि पहिलो प्रश्न राख्दैछु। अब आउँदैछ तपाईँहरूमा आजको लागि पहिलो प्रश्न तपाईँहरूको मोबाइलको स्क्रिनमा। अब नेपालमा कुन हिमाललाई आधार मान्ने प्रमाणिक समय निर्धारण गरिएको हो? Option A Sagarmatha, option B Jugal, option C Gaurishankar, option D Dhaulagiri. ल यसको सही जवाब तपाईँले कमेन्ट मार्फत दिन सक्नुहुन्छ। अप्सन ए, बी, सी वा डी। राइट एन्सरमा चिन्ह लाउनु होला र आफ्नो कति मिल्यो आफैले थाहा पाउनु होला। तपाईँहरू हुनुहुन्छ कम्पास एजुकेसनको यो डिजिटल प्लेटफर्ममा हामी खेल्नेछौँ ऱ्यापिड रेस। अब हामी सुत्ने उठ्नेछौँ, ढिलो होइन बढ्नेछौँ, छिटो छिटो मिठो मिठो यो कार्यक्रम। ल समय सकिन लागिसकेको छ, कृपया छिटो गर्नुहोस्। तपाईँहरूको कमेन्ट हाम्रो स्क्रिन बोर्डमा देखिरहेको छ, तपाईँहरूले आफूलाई हेर्न सक्नुहुन्छ। यसको राइट एन्सर के रहेको छ? तपाईँहरूले अप्सन ए, बी, सी वा डी राइट एन्सरमा चिन्ह लाउनु पर्ने हुन्छ है। ठिक छ। ल सुरुमा मैले एकदम सजिलो प्रश्न तपाईँहरूमा राखेको थिएँ। यसको सही जवाफ के रहेको छ अब हामी हेर्छौँ। यसको सही जवाफ रहेको छ अप्सन सी गौरीशङ्कर हिमाललाई आधार मानेर हाम्रो प्रमाणिक समय कायम गरिएको थियो है। एकदम सजिलो सजिलो तपाईँहरूलाई जोस जाँगर उमङ्ग थप्नु पर्यो नि त, आज विज्ञापन आएको छ त्यही भएर यो पनि लोकसेवाले सोधेको प्रश्न हो, धेरै पटक सोधेको छ। यो कुरामा पनि तपाईँले जानकारी लिनुपर्ने छ है।
कति सालमा के हो? ल हामी अब रिपोर्टतर्फ अगाडि बढ्छौँ। धेरैजना साथीहरूको खाता खोल्यो भन्ने मैले विश्वास लिएको छु। चिप्लियो भन्नुभएको छ, चिप्लिन मिलेन नि त यस्तो सजिलो प्रश्नमा। तपाईँलाई जोस जाँगर उमङ्ग भर्नको लागि मैले सजिलो सजिलो प्रश्न राखेको छु, जसले गर्दा तपाईँलाई पढ्ने ऊर्जा मिलोस् है। गाह्रो प्रश्नहरू पनि राख्नेछु। ल 147 जना साथीहरूले सही जवाफ दिनुभएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। बाँकी साथीहरूले यो प्रश्नको सही जवाब थाहा पाइसक्नु भएको छ। रेशम बस्नेतजी हुनुहुन्छ एक नम्बरमा, जसिताजी हुनुहुन्छ दोस्रो नम्बरमा, सुरेशजी हुनुहुन्छ तेस्रो नम्बरमा, मनिताजी हुनुहुन्छ चौथो नम्बरमा, पाँचौँ नम्बरमा भरत चन्द्रजी हुनुहुन्छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। कृपया यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनु होला, ठिक छ? ल अब तपाईँहरूमा आज राख्दैछु आजको लागि दोस्रो प्रश्न तपाईँहरूको स्क्रिनमा। अब लोछे हिमशिखर कुन जिल्लामा पर्दछ? Option A Taplejung, option B Gorkha, option C Solukhumbu, option D Sankhuwasabha. यसको सही जवाब के रहेको छ? अप्सन ए, बी, सी वा डी। राइट एन्सर कमेन्ट गर्नु होला है। कम्पास एजुकेसनमा शिक्षक सेवा आयोगको पनि पहिलो पत्र तयारी क्लास भइरहेको छ, तपाईँहरू हामीमा जोडिन सक्नुहुन्छ। नायब सुब्बाको विशेष तयारी क्लास भइरहेको छ, हिजो तपाईँले डेमो हेर्न सक्नुभएको छ। त्यसपछि हाम्रो दीपक सर र ईश्वर सरले पनि तपाईँहरूलाई बिहान डेमो क्लास दिइसक्नु भएको छ। छिटो गर्नु छिटो। यसको सही जवाब के रहेको छ? अप्सन ए, बी, सी वा डी। राइट एन्सर कमेन्ट गर्न सक्नुहुन्छ। छिटो गर्नु होला। यो हो कार्यक्रम छिटो छिटो मिठो मिठो ऱ्यापिड रेस। समय सकिन लागिरहेको छ, कमेन्ट छिटो गर्नु सुपर फास्ट रूपमा। एकचोटि सी लेख्दा हुन्छ है, तीनचोटि लेख्नु पर्दैन, ठिक छ? ल यसको सही जवाफ रहेको छ अप्सन सी। अप्सन सी भनेर सबैभन्दा अगाडि को आउनुभएको छ? र 124 जना साथीहरूले यसको सही जवाफ दिनुभएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। हेर्नुहोस् त, जानकीजी हुनुहुन्छ एक नम्बरमा, हेमन्तजी दोस्रो नम्बरमा, रेशमजी तेस्रो नम्बरमा, कृषि विज्ञानजी चौथो नम्बरमा, ल प्रगतिजी हुनुहुन्छ पाँचौँ नम्बरमा। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु, ठिक छ? ल तपाईँहरूको नाम मैले यहाँ देखाइरहेको छु, तपाईँले आफ्नो प्रोफाइल पिक्चर हेरेर मुसुक्क मुस्कुराउन सक्नुहुन्छ है, आफ्नै फोटो हेरेरै मुस्कुराउनु होला। अहिलेसम्म हामीले दुईवटा प्रश्न राखिसकेका छौँ। दुईवटा प्रश्नमा दुईवटै मिलाउने धेरै साथीहरू हुनुहुन्छ। ल ल वाह भन्नुभएको छ, thank you so much. तपाईँहरूले यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनु होला, जसले गर्दा हामीलाई अझ जोस जाँगर उमङ्ग थपिनेछ। अब तपाईँहरू पनि जाँगरिलो बन्नुपर्ने दिन आइसकेको छ। शिक्षक सेवा तयारी गर्दै हुनुहुन्छ भने विज्ञापन खुलिसकेको छ, संस्थानको पनि इक्जाम मिति आइरहेको छ, नासु प्रदेश सबैतिर अब इक्जाम छ। तपाईँहरू तात्ने बेला भएको छ। यो बेला तातेर यसै वर्ष सरकारी सेवा प्रवेश गरी तपाईँहरूको त्यो महान इच्छा पुरा गर्न सक्नुहुन्छ। त्यति भन्दै तपाईँहरूमा आज राख्दैछु आजको लागि तेस्रो प्रश्न। तल दिएका मध्ये कुन जिल्ला सिधै नुनको लागि प्रख्यात छ? Option A Gorkha, option B Rasuwa, option C Sindhupalchok, option D Nuwakot. तपाईँहरू यदि सुरक्षा लाइनमा हुनुहुन्छ भने पनि एपिएफ को असाई इन्सपेक्टरको तयारी क्लास कम्पास एजुकेसनमा भइसकेको छ। तपाईँहरू आउनुहोस्, हामीसँग एपिएफ असाई इन्सपेक्टर बन्ने सपना साकार पार्न सक्नुहुन्छ। हामीले असाई इन्सपेक्टर एपिएफ को तयारी क्लास गराइरहेका छौँ र नायब सुब्बाको पनि तयारी क्लास भइरहेको छ। हामीमा जोडिनुहोस्। क्याडेट, अधिकृत क्याडेटको पनि तयारी क्लास भइरहेको छ है। खोइ त यो लाइभलाई तपाईँहरूले सेयर गरिदिनु होला। हामीले तीनवटा प्रश्न राखिसकेका छौँ। खोइ त यो लाइभलाई सेयर गर्नु भएन, अलिक दुःख लागिरहेको छ है। जम्मा 54 सेयर भएको छ, 100 सेयर पुर्याइदिनु हुन तपाईँमा विनम्र अनुरोध गर्दछु। यो प्रश्नको सही जवाफ के रहेको छ हामी हेर्छौँ। यसको सही जवाफ धेरैभन्दा धेरै साथीहरूले दिनुभएको छ भन्ने मैले विश्वास लिएको छु। यसको सही जवाफ हो र पुष्करजी, thank you so much. म पनि तपाईँको यो कमेन्ट देखेर फिदा भइसकेको छु। यसको सही जवाफ अप्सन बी रसुवा रहेको छ। रसुवा भनेर सुपर फास्ट रूपमा जम्मा 29 जना साथीहरू मात्र आउनुभएको छ। तुलसीजी हुनुहुन्छ सही जवाफ एक नम्बरमा, शोभाजी दोस्रो नम्बरमा, गणेशजी तेस्रो नम्बरमा, सरस्वतीजी चौथो नम्बरमा अनि बिन्दुजी पाँचौँ नम्बरमा हुनुहुन्छ। तीनवटा प्रश्न सोधिसक्दा सबैभन्दा अगाडि लिड कसले गर्नुभएको छ? यमुनाजी, तपाईँलाई बधाई छ, तपाईँले 3मा 3वटा प्रश्नको सही जवाफ दिएर लिड गरिरहनु भएको छ है। ल ठिक छ, यति भन्दै सजिलो छ, सजिलो। ल, यति भन्दै तपाईँहरू माझ राख्दैछु आजको लागि चौथो प्रश्न। 1 डिग्री देशान्तरमा कति समयको फरक पर्दछ? Option A 1 minute, option B 2 minute, यो 2 मिनट हो है, option C 3 minute, option D 4 minute. ल यता 2 3 4 भएछ, यो 2 मिनट हो, यसलाई सच्याउनु होला। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। हामी पम्पाज एजुकेसनमा छौँ, जहाँ हामी ऱ्यापिड रेस खेलिरहेका छौँ। सामान्य ज्ञानका यी असामान्य प्रश्नहरू तपाईँ माझ पनि राखिरहेका छौँ। सामान्य ज्ञानलाई माया गर्ने ती मायालुहरूबीच घम्सा घम्सी प्रतिस्पर्धा चलिरहेको छ। तपाईँहरू पनि यो प्रतिस्पर्धामा आफूलाई सहभागी तुल्याउन सक्नुहुन्छ। आउनुहोस्, हामीसँग जोडिनुहोस् र सामान्य ज्ञानका प्रश्नहरूको सही जवाफ दिनुहोस्। हामीले हिजोभन्दा अगाडि सोधिएका धेरै प्रश्नहरू बागमती प्रदेशको पनि सातौं तहमा आएको थियो। तपाईँहरूले त्यसलाई हेर्न सक्नुहुन्छ, विगतका भिडियो हेर्न पनि सक्नुहुन्छ। मैले हेरिरहेको थिएँ, त्यहाँनिर धेरै प्रश्न देखेको थिएँ है। त्यही अनुसार हामी प्रश्न राख्नेछौँ। अब आउने प्रश्न तपाईँहरूको अबको प्रतिस्पर्धी इक्जामको लागि योग्य हुनेछ। ल, कुनै प्रश्न तपाईँलाई सही लागेको, सजिलो लागेको हुनसक्छ, कुनै प्रश्न गाह्रो लागेको हुनसक्छ। पढेको प्रश्नहरू सबै सजिलो हुन्छन् भने नपढेका प्रश्नहरू गाह्रो हुन्छन् है। यति भन्दै यस प्रश्नको सही जवाफ रहेको छ अप्सन डी 4 मिनट। 4 मिनट भनेर सबैभन्दा अगाडि को आउनुभएको छ? Okay, thank you so much. 182 जनाले सही जवाफ दिनुभएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। कमलाजी हुनुहुन्छ 1 नम्बरमा, यादवजी दोस्रो नम्बरमा, सिर्जना खड्काजी तेस्रो नम्बरमा, रोशनी थापाजी चौथो नम्बरमा, प्रीतिजी पाँचौँ नम्बरमा हुनुहुन्छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। ल, 182 जनाको हामीले नाम हेर्न सक्दैनौँ। अब तपाईँहरू माझ राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा आउँदैछ। अब तपाईँहरू माझ अर्को प्रश्न, सबैभन्दा बढी भूपरिवेष्टित राष्ट्र भएको महादेश कुन हो? Option A Africa, option B Europe, option C Asia, option D दक्षिण अमेरिका। यसको सही जवाब के रहेको छ? छिटो गर्नुहोस्। सजिलो सजिलो प्रश्न राखेको छु। कृपया तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनुहोस्, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा आउनुहुनेछ र आफ्नो प्रतिभा देखाउन सक्नुहुन्छ र तपाईँहरूको प्रतिस्पर्धी सफल हुनेछ। त्यही भएर अहिले चाहिँ पढ्ने बेलामा जति धेरै प्रतिस्पर्धी हुनुभयो त्यति धेरै तपाईँहरूलाई के हुन्छ नि, पढौँ पढौँ जाँगर चल्नेछ। ओहो, मभन्दा जानी धेरै साथीहरू हुनुहुँदो रहेछ, अझै म पढौँ जस्तो लाग्छ भने तपाईँहरूले यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनुहोस्। हामी छौँ पम्पाज एजुकेसनको यो डिजिटल प्लेटफर्ममा ऱ्यापिड रेस खेल्दै है। ल, यसको सबैभन्दा सही जवाब के रहेको छ? धेरैजना साथीहरूले सही जवाब दिइसक्नु भएको छ। ल, यसको सही जवाब अप्सन बी रहेको छ। अप्सन बी भनेर सबैभन्दा अगाडि को आउनु भएको छ हेरौँ है त। यसको पनि धेरैजना साथीहरूले सही जवाब दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। कृपया कमेन्ट गर्न सक्नुहुन्छ कार्यक्रम कस्तो लागिरहेको छ, अझ के गर्नु पर्ला। मैले धेरै धेरै राम्रा राम्रा प्रश्नहरू ल्याउनेछौँ। यहाँ के भयो थाहा छैन, तर तपाईँहरू माझ यो प्रश्नको सही जवाब धेरै आउनुपर्ने हो है। के प्राविधिक अब समस्या हुन सक्छ। ल, राज्यलक्ष्मीजी 1 नम्बरमा हुनुहुन्छ, मनोजजी दोस्रो नम्बरमा, उपाध्याय सृष्टिजी तेस्रो नम्बरमा, शिवाजी हुनुहुन्छ चौथो नम्बरमा, दुर्गाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। अहिलेसम्म आइपुग्दाखेरि हामीसँग 500-500 भन्दा धेरै मिलाउनु भएको छ। ल, यमुना विश्वकर्माजी उहाँले 4वटा प्रश्नको सही जवाफ दिनुभएको छ। अब तपाईँहरूमा आज ढिलो नगरिकन राख्दैछु आजको लागि छैटौँ प्रश्न। ल, तलका मध्ये कुन देशमा वाटरलूको युद्ध भएको थियो? Option A France, option B Iran, option C Belgium, option D Bharat. यसको सही जवाफ के रहेको छ? धेरैले मिलाउनु भएको छ है। डिग्री फेरि भन्नुभएको छ। कृपया यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनु होला। तपाईँहरूको यो सेयर नै हाम्रो लागि एकदम माया प्रेम सद्भाव हुनेछ। दुई तर्फबाट माया प्रेमलाई गाढा बनाएर लग्नुपर्नेछ। पम्पाज एजुकेसनमा तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले यदि प्रतिस्पर्धी परीक्षा दिँदै हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्, हामीसँग जोडिनुहोस्। तपाईँलाई हामी राम्रो सहकार्य गर्न तयार छौँ। रात दिन तपाईँहरूको सफलताको लागि हामी लागि पर्नेछौँ है। यति भन्दै तपाईँहरूमाझ राखिएको यो प्रश्नको सही जवाब दिने बेला भइसकेको छ। यसको सही जवाब के रहेको छ? यसको सही जवाफ रहेको छ अप्सन बी। अप्सन बी भनेर सबैभन्दा धेरै साथीहरू आउनुभएको छ भन्दै थिए, तर के हो, के भइरहेको छ खोइ तपाईँहरूको कमेन्ट कहाँ गएको छ? जम्मा 5 जनाले मात्र सही जवाफ दिनुभएको छ। के हो, ट्राफिक जाम भए जस्तो छ नि हाम्रो सिस्टममा ट्राफिक जाम भइरहेको छ जस्तो छ।
आफ्नो नाम हेर्नु होला। अनि के भन्न चाहन्छु भने तपाईँहरूमा यो सिस्टममा तपाईँहरूको नाम नआए पनि तपाईँले के मनन गर्नु पर्यो भने तपाईँले हानेको एन्सर कतिवटा मिलेको छ त्यसलाई तपाईँले आधार बनाउनु होला। हामी सिस्टम त बनाउँदै जाँदैछौँ र यति भन्दै तपाईँहरूमा राख्दैछु आजको लागि अर्को प्रश्न। अर्को प्रश्न सामना गर्नको लागि तयार हुनुहुन्छ? Are you ready? ल, निम्नमध्ये कुन सोमवंशी राजा होइनन्? Option A Bhaskar Varma, option B Anand Varma, option C Bhumi Varma, option D Mataksha. यसको सही जवाब के रहेको छ? छिटो छिटो गर्नुहोस्। तपाईँहरूलाई नि म अहिले सोध्छु है, तपाईँहरूको कतिवटा प्रश्नको सही जवाब भएको छ। कृपया तपाईँले यो लाइभलाई व्यापक रूपमा सेयर गरेर मलाई सहयोग गर्न सक्नुहुन्छ। हामी छौँ पम्पाज एजुकेसनको यो डिजिटल प्लेटफर्ममा, जहाँ तपाईँलाई मैले सामान्य ज्ञानको असामान्य प्रश्नहरू राखिरहेका छौँ, त्यसको जवाब तपाईँले दिइरहनु भएको छ। हामी यो पढाइलाई एकदम इन्टरटेनमेन्ट तरिकाले लिइरहेका छौँ। हामी हाँस्दै हँसाउँदै नाच्दै नचाउँदै यो कार्यक्रम खेल्नेछौँ, जहाँ तपाईँहरूलाई 20वटा प्रश्नको ज्ञान हुनेछ, तपाईँहरूबाट आएका जवाफ पनि सही हुनेछ र त्यो जवाफ तपाईँले दिनुहुनेछ। यसको सही जवाफ के रहेको छ? यो प्रश्नको सही जवाफ रहेको छ अप्सन बी आनन्द वर्मा। आनन्द वर्मा भनेर सबैभन्दा अगाडि को आउनुभएको छ? ल, 14 जना साथीहरूले सही जवाफ दिनुभएको छ। अकल सरजी हुनुहुन्छ पहिलो नम्बरमा, दोस्रो नम्बरमा सुनुजी हुनुहुन्छ, तेस्रो नम्बरमा यमुनाजी हुनुहुन्छ, चौथो नम्बरमा हरिकलाजी हुनुहुन्छ भने पाँचौँ नम्बरमा कैलाशजी हुनुहुन्छ र रञ्जनाजी तपाईँ आठौँ नम्बरमा हुनुहुन्छ। अहिलेसम्म सबैभन्दा धेरै यमुनाजीले 5वटा प्रश्नको सही जवाफ दिनुभएको छ। र कमेन्ट गर्नुहोस् त, तपाईँले 7वटा प्रश्नमा कतिवटा प्रश्नको सही जवाफ दिनुभएको छ? कमेन्ट गर्नुहोस् त साथीहरू। यहाँ नदेखिए पनि तपाईँले कतिवटा प्रश्नको सही जवाफ दिनुभएको छ, कृपया यहाँ कमेन्ट गर्न सक्नुहुन्छ र यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनु होला। हामी छौँ परीक्षार्थीको आवाज पम्पाज। ल, सिर्जनाजी पनि हामीसँग जोडिसक्नु भएको छ, उहाँलाई धेरै धेरै ल 5वटा भन्नुभएको छ, ल 4वटा, ल कतिवटा, ल कमेन्ट गर्नुहोस् त कतिवटा प्रश्नको सही 6वटा दिइसक्नु भएको छ योगेशजीले, 6वटा। ओके, ल उहाँ विनोदजीको नामै हरायो, मेरो लाइन पनि हरायो अब भन्दै थिएँ, फेरि लाइन आइसकेको छ है, तपाईँले केही चिन्ता लिनु पर्दैन। ल उयो मिलाउनुपर्छ अलिकति यता। सरले मिलाएर जानुभयो कि छिटो। 442 जना छन्, तपाईँले हल्लाउनु भयो।
भएन, भइसक्यो, यो हुन्छ हुन्छ। के छ साथीहरू, फेरि पनि तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। मैले जथाभावी थिचेर होइन, लाइन गएर हो तपाईँहरू माझमा आउन नसकेको है। ठिक छ, हामी फेरि अब यो गेम खेल्नेछौँ जहाँ हामीलाई अहिले लाइनले डिस्टर्ब गरिरहेको छ तपाईँहरू मेरो सम्बन्धलाई काट्नको लागि। त्यसै त म कालो मान्छे, लाइन गएपछि पुरै तपाईँले ब्ल्याक होल नै देख्नुभयो होला है। ठिक छ, अब हराउने मन त थिएन हजुर, के गर्नु, लाइनै गइदिन्छ त, मेरो यसमा केही दोष छैन। मैले त तपाईँहरूसँग 24 घन्टा नै गफ गर्न मन छ है। ल अब हामी कति नम्बरमा थियौँ? 7 नम्बरमा थियौँ है। ल ल, यसको सही जवाब दिनु होला। यसको सही जवाब के रहेको छ? धोकेबाज हौ तिमी भन्दै अब गीत गाउने बेला भइसकेको छ। तपाईँले अप्सन ए, बी, सी वा डी राइट एन्सर दिन सक्नुहुन्छ। गायब हुने मन थिएन, यो लाइभलाई सेयर गरिदिनु होला कृपया, अघिको जति नै साथीहरू बनाइदिनु होला। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। ल, कृषि सामग्री केन्द्रको पनि परीक्षा मिति आइसकेको छ। गण्डकी प्रदेशसँग पाँचौँ तहको जुधेको छ। के गर्नुहुन्छ, भाग्य तपाईँको हातमा छ। ल, यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनु होला। विनोदजी शर्मा हो, छुट्टी भइसकेको छ। ओके, ल यसको सही जवाफ रहेको छ अप्सन बी। अप्सन बी भनेर सबैभन्दा अगाडि को को आउनुभएको छ उहाँलाई हामी एकचोटि हेर्छौँ। अकल शाहजी हुनुहुन्छ 1 नम्बरमा, सोनुजी दोस्रो नम्बरमा, यमुनाजी तेस्रो नम्बरमा, हरिकलाजी चौथो नम्बरमा, कैलाशजी हुनुहुन्छ पाँचौँ नम्बरमा है। ल, यति भन्दै तपाईँहरूमा राख्दैछु आजको लागि आठौँ प्रश्न। आठौँ प्रश्न तपाईँहरूमा आइसकेको छ। शब्द विद्या ग्रन्थका लेखक को हुन्? Option A Mandev, option B Anshu Verma, option C Narendra Dev, option D Prachanda Dev है। देव हो, देव भएछ। ल, यसको सही जवाब के रहेको छ तपाईँले अप्सन ए, बी, सी वा डी कमेन्ट गर्न सक्नुहुन्छ। कृपया यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनु होला, हामीलाई जोस जाँगर थपिदिनु होला। जम्मा 89 सेयर भएको छ, अब तपाईँले 100 सेयर बनाइदिनु पर्यो है। छिटो गर्नु, छिटो छिटो। शिक्षक सेवा आयोगको भ्याकेन्सी आएको छ, तपाईँले त्यही उपलक्ष्यमा व्यापक रूपमा सेयर गरिदिनु पर्यो। शिक्षा प्रेमी साथीहरू, गुरुहरू, म्याम सर म्यामहरू, ल यो लाइभलाई सेयर गरौँ त, हजुरहरूको हातमा छ। मेरो लाइभलाई व्यापक रूपमा 753वटै स्थानीय तहमा पुर्याउने है। ल छिटो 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 गर्नुहोस् त। ल यसको सही जवाब के रहेको छ हामी हेर्छौँ। यसको सही जवाब रहेको छ अप्सन बी अंशु वर्मा। अंशु वर्मा भनेर सबैभन्दा अगाडि आउनु भएको छ। जम्मा 4 जनाको नाम देखाएको छ। ठिक छ, ल 4 जनाको नाम हेर्न सक्नुहुन्छ। अब तपाईँहरूमा राख्दैछु आजको लागि अर्को प्रश्न। अर्को प्रश्न रहेको छ तपाईँहरूको स्क्रिनमा। अब जङ्गे झरना कुन जिल्लामा पर्दछ? Option A Sarlahi, option B Rautahat, option C Myagdi, option D Gorkha. यसको सही जवाब के रहेको छ? छिटो छिटो, ल राइट एन्सर कमेन्ट गर्नु होला है। एवा साइनीजीले अप्सन बी भन्नुभएको छ। यसको राइट एन्सर के रहेको छ? कृपया सर म्यामहरू यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनुहोस् त। तपाईँहरूको आज विज्ञापन खुलेको उपलक्ष्यमा खै त कोही लाइभलाई सेयर गरिदिनु पर्यो। यसरी भएन नि त, माया प्रेम त गरिदिनु पर्यो नि। अब 3वटा सेयर गर्नुभयो भने 100 पुग्छ है। ल छिटो गर्नुहोस् छिटो। यसको सही जवाब दिने समय सकिन लागिसकेको छ। सिर्जनाजीले अप्सन डी भन्नुभएको छ, पुष्पाजीले सी भन्नुभएको छ। ल यसको साँच्चै राइट एन्सर ल राजुजीले ए भन्नुभएको छ। यो प्रश्नको सही जवाब रहेको छ अप्सन बी रौतहट है। अप्सन बी रौतहट भनेर सबैभन्दा अगाडि धेरैजना साथीहरू आउनुभएको छ। रामजीवनजी हुनुहुन्छ 1 नम्बरमा, योगेशजी दोस्रो नम्बरमा, रामु सर हुनुहुन्छ तेस्रो नम्बरमा, जानकी पासवानजी हुनुहुन्छ चौथो नम्बरमा, जनकाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। अब 9वटा प्रश्नको सही जवाब दिइसकेका छौँ। के छ खोइ त यो लाइभलाई व्यापक रूपमा सेयर गर्नु पर्यो। हेर्नुहोस् त, विद्युत प्राधिकरणको पनि तयारी क्लास भइरहेको छ।
बन्ने होइन त नायब सुब्बा यो वर्ष राजस्वमा राजस्वको हाकिम बन्ने भए हामीसँग तयारी क्लास भइरहेको छ। कृपया तपाईँहरूले हामीसँग जोडिएर तयारी क्लास लिन सक्नुहुन्छ। हामीसँग विशेषज्ञ टिचरहरू हुनुहुन्छ जसले गर्दा तपाईँहरूको यो सेवा प्रवेशमा सहजीकरण गर्नुहुनेछ। खोइ त एकैछिन ल लाइभलाई सेयर गर्ने समय भइसकेको छ। ल अब तपाईँहरूमाझ राख्दैछु आजको लागि अर्को प्रश्न, 10औं प्रश्न सामना गर्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? Shankhdhar शाखालाई कहिले राष्ट्रिय विभूति घोषणा गरिएको हो? यसको सही जवाफ के रहेको छ? तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। विक्रम 2050 मङ्सिर 2 गते, विक्रम 2055 मङ्सिर 2 गते, विक्रम 2056 मङ्सिर 2 गते, विक्रम 2057 मङ्सिर 2 गते। यो प्रश्नको सही जवाफ के रहेको छ? तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अनि यो हाम्रो लाइभलाई पनि व्यापक रूपमा सेयर गरिदिनु हुन अनुरोध गर्दछु है। छिटो गर्नु, छिटो छिटो। तपाईँहरू हुनुहुन्छ पम्पाज एजुकेसनमा, जहाँ हामी ऱ्यापिड रेस खेलिरहेका छौँ, आफ्नो ज्ञान बाँड्दैछौँ र अरू ज्ञान पनि लिँदैछौँ है। यति भन्दै यो प्रश्नको सही जवाब दिने समय सकिसकेको छ। यसको सही जवाब रहेको छ अप्सन सी 2056 साल मङ्सिर 2 गते हो है। ल 2056 साल भनेर धनराजजी आउनुभएको छ एक नम्बरमा, शोभाजी दोस्रो नम्बरमा, टिभी मगरजी तेस्रो नम्बरमा, प्रगतिजी चौथो नम्बरमा हुनुहुन्छ भने पुष्करजी पाँचौँ नम्बरमा हुनुहुन्छ। 10वटा प्रश्न मैले सोधिसकेँ तपाईँहरूमा। 10वटा प्रश्नको सही उत्तर दिइसकेपछि सबैभन्दा अगाडि यो कार्यक्रमलाई कसले लिड गरिरहनु भएको छ उहाँलाई हेरौँ है त एकचोटि। उहाँ हुनुहुन्छ यमुना विश्वकर्माजी। उहाँले 6वटा प्रश्नको सही जवाब दिनुभएको छ। बधाई छ है तपाईँहरू सम्पूर्णमा। ल अरू साथीहरू पनि हुनुहुन्छ, ठिक छ? ठिक छ भने अब हामी किन ढिलो गर्ने त, हामी अर्को प्रश्नतर्फ अगाडि बढ्छौँ। तपाईँहरूमा आउँदैछ आजको लागि 11औं प्रश्न, जाति व्यवस्थाको वर्णन कुन वेदमा गरिएको छ? सरी भन्नुभएको 10बाट आउँछ, विनोदजी आउँछ है। सामवेद, ऋग्वेद, यजुर्वेद माथिका कुनै पनि होइनन्। यसको सही जवाब के रहेको छ? सीताजीले सी भन्नुभएको छ, रेशमजीले डी भन्नुभएको छ, शोभाजीले सी भन्नुभएको छ, टिभी मगरजीले सी भन्नुभएको छ, धनाजीले सी भन्नुभएको छ, मेरो नामै आएन है भन्नुभएको छ। अमृतजी तपाईँको नाम आइरहेको छ, तपाईँले हाम्रो कार्यक्रम खेलिरहनु भएको छ, तपाईँलाई धेरै धेरै ल। हाम्रो विपनाजीलाई पनि स्वागत गर्न चाहन्छु यो कार्यक्रममा। यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनु होला कृपया। यहाँ तपाईँहरूमाझ मैले विनम्र अनुरोध गर्दछु। यसको सही जवाब दिने समय सकिसकेको छ। अब तपाईँहरूमाझ राख्दैछु यसको सही जवाब अप्सन बी ऋग्वेद है। ऋग्वेदमा चाहिँ जाति व्यवस्थाको वर्णन गरिएको छ। ठिक छ, अप्सन बी भनेर 25 जना साथी आउनुभएको छ। रामाजी हुनुहुन्छ एक नम्बरमा, रमाजी, जीबीजी 2 नम्बरमा हुनुहुन्छ भने रविनाजी तेस्रो नम्बरमा, हरिकलाजी चौथो नम्बरमा, जानकीजी हुनुहुन्छ पाँचौँ नम्बरमा, रञ्जनाजी तपाईँ सातौँ नम्बरमा हुनुहुन्छ है। ल अब ढिलो नगरिकन तपाईँहरूमा आज राख्दैछु आजको लागि 12औं प्रश्न, छोरीलाई दाइजोको रूपमा चिउरीको बोट दिने चलन कुन जातिमा रहेको छ? Option A Sadar, option B Chidimara, option C Rai, option D Chepang. यसको सही जवाब के रहेको छ? तपाईँले कमेन्ट मार्फत दिन सक्नुहुन्छ। पम्पाज एजुकेसनमा जोडेर तपाईँले शिक्षक सेवा, लोकसेवा, सुरक्षा संस्थानको तयारी क्लास गर्न सक्नुहुन्छ। विद्युत प्राधिकरणको हामीमा भौतिक र अनलाइन दुवै क्लास छ। तपाईँले मिटर रिडिङ सुपरभाइजर र लेखापालको तयारी गर्न सक्नुहुन्छ। एपिएफ असाइन इन्सपेक्टरको तयारी क्लास भइरहेको छ। नायब सुब्बा र खरिदारको छुट्टा छुट्टै क्लास भइरहेको छ र प्रत्येक बिहिबार हामीसँग ओपन च्यालेन्ज कम्पिटिसन भइरहेको छ। आउनुहोस्, हामीसँग जोडिनुहोस् र त्यो तपाईँको सफलताको सारथी हामीलाई बनाउन हुन हार्दिक अनुरोध गर्दछु। यसको सही जवाब दिने समय सकिसकेको छ। ल यसको सही जवाब रहेको छ option D Chepang. Option D Chepang भनेर 139 जना साथीहरू आउनु भएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। ल आनारामाजी हुनुहुन्छ एक नम्बरमा, रामजीवनजी दोस्रो नम्बरमा, खिलराज रावजी तेस्रो नम्बरमा हुनुहुन्छ, सबिना थापाजी चौथो नम्बरमा, अर्चनाजी पाँचौँ नम्बरमा हुनुहुन्छ। 12वटा प्रश्नको सही जवाब दिँदासम्म अहिलेसम्म लिड कसले गर्नुभएको छ? ओके, सुरेशजी आउनुभएको छ है। अब सुरेशजीले पनि 6वटा प्रश्नको सही जवाब दिनुभएको छ। अब सातवटा प्रश्नको सही जवाफ दिने पालो तपाईँको है त। प्रथम पटक पृथ्वी प्रज्ञा पुरस्कार पाउने साहित्यकार को हुन्? Option A Surya Bikram Gyawali, option B Lensing Wangdel, option C Motiram Bhatt, option D Balkrishna Sam. यसको सही जवाफ के रहेको छ? तपाईँले अप्सन ए, बी, सी वा डी कमेन्ट गर्न सक्नुहुन्छ र यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनु होला, जसले गर्दा अझ प्रतिस्पर्धी आउनुहुनेछ र यो प्रतिस्पर्धालाई झन् उत्कृष्ट बनाउनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ है। छिटो गर्नुहोस्, छिटो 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 गर्नुहोस् त, यो लाइभलाई सेयर गरिदिनु होला, व्यापक बनाउनु पर्यो नि साथी हो होइन? हामी दुई मिलेर संसार जित्न हिँडेका छौँ अनि लाइभ सेयर गर्नलाई कन्जुसाइ गरेर हुन्छ त? हुँदैन नि है। ल ठिक छ, त्यसो भए यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनुहोस्। 104 पुगेको रहेछ, 120 बनाइदिनु होला। सही जवाब दिने समय सकिसकेको छ। अप्सन के रहेको छ? अप्सन डी रहेको छ है, बालकृष्ण सम। बालकृष्ण सम भनेर सबैभन्दा अगाडि आउनुभएको छ। धनराज खड्काजी हुनुहुन्छ एक नम्बरमा, दोस्रो नम्बरमा खिलराज राउजी हुनुहुन्छ, तेस्रो नम्बरमा सुजन थापाजी हुनुहुन्छ, चौथो नम्बरमा सानुजी हुनुहुन्छ अनि पाँचौँ नम्बरमा आदर्शजी हुनुहुन्छ। ठिक छ, ल सबैभन्दा अगाडि हुनुहुन्छ मल्लराज पदमजी। सातवटा प्रश्नको सही जवाब है। ल सातवटा प्रश्न आइसक्नु भएको छ। खोइ त के हो के हो, तपाईँले किन हो यसरी माया नमार्नु भएको? कृपया यहाँ लाइभलाई व्यापक रूपमा सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यो कार्यक्रममा छोटो सर्ट कमर्सियल ब्रेक। त कस्तो भइरहेको छ कृपया कमेन्ट गर्नुहोस् त, कस्तो लागिरहेको छ कार्यक्रम, अझ यसलाई के गर्नु जरुरी छ, तपाईँहरूको अमूल्य प्रतिक्रिया दिन सक्नुहुन्छ है। किल्लाजी म त 12बाट आएँ भन्नुभएको छ, ओके ठिक छ। खोइ त मिल्यो मिल्यो भन्नुभएको छ, कतिवटा मिल्यो कमेन्ट गर्नुहोस् त, तपाईँहरूको कतिवटा मिल्यो? सिस्टममा जतिवटा देखाए पनि तपाईँहरूले चाहिँ हुन्छ नि छातीमा हात राखेर भन्नुहोस् त कतिवटा मिल्यो, कमेन्ट गर्नुहोस्। ल धेरै मिल्यो, ओके मिनिसाजीको धेरै मिल्यो, ल बधाई छ टिभीजी, बधाई छ तपाईँलाई पनि, एकदम राम्रो सर भन्नुभएको छ, thank you so much Ramaji. ल कुलमानले माया माथि के, ल ठिक छ, ओके एकदम राम्रो भन्नुभएको छ हाम्रो विपनाजीले, thank you so much. Okay हुन्छ शैलेन्द्रजी, हुन्छ, हामी सबैजना साथीहरूले प्राविको रिजल्ट हेर्न जानुभयो जस्तो। ल के प्राविको रिजल्ट आयो र? खोइ त यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनु होला, मलाई माया गरिदिनु होला, हाम्रो टिमलाई माया गरिदिनु होला। अझ हामी तपाईँहरूमा धेरै धेरै राम्रा राम्रा प्रश्नहरू ल्याउनेछौँ, जसले गर्दा तपाईँहरूको परीक्षामा सहयोग पुग्नेछ। ठिक छ, ओके अब हामी अगाडि बढ्छौँ है। किन ढिलो गर्ने, तपाईँ तयार हुनुहुन्छ भने म ढिलो गर्दिनँ। अब तपाईँहरूमा ल्याउँदैछु आजको लागि अर्को प्रश्न। स्वर सम्राट नारायण गोपालको मृत्यु कहिले भएको? विक्रम सन् 2047 7 महिना 18 गते, विक्रम सन् 2047 8 महिना 19 गते, विक्रम सन् 2046 7 महिना 18 गते, विक्रम सन् 2048 7 महिना 19 गते। यसको सही जवाफ के रहेको छ? तपाईँले कमेन्ट मार्फत दिन सक्नुहुन्छ है। छिटो गर्नुहोस्, ल छिटो गर्नुहोस्, छिटो छिटो, समय सकिन लागिसकेको छ। हाम्रा साथीहरू कहाँ जानुभएको छ भन्दाखेरि मलाई थाहा भयो नि त, प्राविको रिजल्ट आइरहेको छ, त्यही हेर्न जानुभएको होला। ल अब हामी यसको सही जवाफ राख्छौँ। यसको सही जवाफ रहेको छ अप्सन बी। अप्सन बी भनेर धेरैजना साथीहरूले कमेन्ट गरिरहनु भएको मैले देखिरहेको छु। ल प्रिन्सजी हुनुहुन्छ एक नम्बरमा, हरिकलाजी दोस्रो नम्बरमा, नरमायाजी तेस्रो नम्बरमा, मोहनजी चौथो नम्बरमा, रामुजी हुनुहुन्छ पाँचौँ नम्बरमा, भूमिकाजी हुनुहुन्छ नौ नम्बरमा है। ल ठिक छ, अब तपाईँहरूमा आज ढिलो नगरिकन आजको लागि अर्को प्रश्न राख्दैछु। अब नेपालको निर्वाचन आयोग कुन प्रकारको निकाय हो? अप्सन ए संवैधानिक निकाय, अप्सन बी सदैव कार्यकारीमा निर्भर निकाय, अप्सन सी राजनैतिक निकाय, अप्सन डी संसदमा निर्भर निकाय। यसको सही जवाब के रहेको छ? यसको सही जवाब के रहेको छ? तपाईँले कमेन्ट मार्फत कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन ए, बी, सी वा डी राइट एन्सर कमेन्ट गर्नुहोला।
र आफ्नो सहभागिता जनाउनु होला है। ठिक छ, छिटो गर्नु, छिटो छिटो, समय सकिँदैछ। समय आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन, यही भन्ने मूल नाराका साथ हामी आएका छौँ तपाईँहरूमा ऱ्यापिड रेस लिएर। यसको सही जवाफ रहेको छ अप्सन ए है। अप्सन ए भनेर सबैभन्दा अगाडि को आउनुभएको छ उहाँलाई हेरौँ नि त है। ठिक छ, ल 128 जना साथीले सही जवाफ दिनुभएको छ। हरिकलाजी हुनुहुन्छ एक नम्बरमा, नेवाराजी हुनुहुन्छ दोस्रो नम्बरमा, उज्जवलजी तेस्रो नम्बरमा, अर्चनाजी चौथो नम्बरमा, यमुनाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। ल तपाईँहरू कहाँ हुनुहुन्छ एकचोटि हेर्नु है तपाईँहरूको मैले। ओके, ल हेर्नुहोस्, तपाईँहरूको नाम हेर्नुहोस्, आफ्नो प्रोफाइल पिक्चर हेरेर मुसुक्क मुस्कुराउन सक्नुहुन्छ है। मैले तपाईँहरूलाई यहाँ देखाइरहेको छु, तपाईँले आफूलाई हेर्न सक्नुहुन्छ। हाम्रो मिस पनि मुसु मुसु मुस्कुराइरहनु भएको छ आफ्नो प्रोफाइल पिक्चर हेरेर। ल आफ्नो अनुहार भेट्नुभयो त? ल ठिक छ, 15वटा प्रश्नसम्म सबैभन्दा अगाडि को आउनुभएको छ? विष्णुजी हुनुहुन्छ, 8वटा प्रश्नको सही जवाब सँगै आफूलाई लिड गरिरहनु भएको छ यो कार्यक्रमलाई। अब तपाईँहरूमा ढिलो नगरिकन आजको लागि अर्को प्रश्न राख्दैछु तपाईँहरूको मोबाइल स्क्रिनमा। अब नेपालको संविधान जारी गर्ने राष्ट्रपति को हुन्? एकदमै सजिलो प्रश्न है। ल अप्सन भनिदिनु, तपाईँहरू राइट एन्सर दिनु होला। नेपालको संविधान जारी गर्ने राष्ट्रपति को हुन्? पहिलो, ल म कहाँ छु भन्नुभएको छ प्रतीक्षाजी, तपाईँ नेपालमा हुनुहुन्छ। सचिवजी हो, 9वटा मिल्यो भन्नुभएको छ। आज मैले तपाईँहरूमा सजिला सजिला प्रश्नहरू राखेको छु, किनकि विज्ञापन आइरहेको छ, जसले गर्दा तपाईँहरूलाई हुन्छ नि थप ऊर्जा मोटिभेट मिलोस्। ओहो, यस्तो प्रकारका प्रश्नहरू आउने रहेछन्। यो अहिले मैले सोधेका प्रश्नहरू सबै लोकसेवा संस्थानहरूमा सोधेका प्रश्नहरू है, यो कहीँ हुन्छ नि त्यत्तिकै बनाएका प्रश्नहरू होइनन्। यो जुनसुकै मैले अहिले 16वटा प्रश्न राखिसकेका छु त्यो सबै लोकसेवाले एकचोटि सोधेका प्रश्नहरू हुन्। यस्तो सजिलो पनि प्रश्न आउँछ है, तपाईँहरूले त्यही भएर साना साना कुराहरूलाई चाहिँ व्यवस्था नगर्नुहोला। यसको सही जवाफ रहेको छ अप्सन सी। अप्सन सी भनेर धेरैजना साथीहरू आउनुभएको छ। के हो 17 जना मात्र के हो? तपाईँहरूले के गर्नुभयो, ढिलो कमेन्ट गर्नुभयो क्या हो? ठिक छ, कल्पनाजी हुनुहुन्छ एक नम्बरमा, प्रीतिजी दोस्रो नम्बरमा, जुनुजी तेस्रो नम्बरमा, रोशनीजी चौथो नम्बरमा, कञ्चनजी हुनुहुन्छ पाँचौँ नम्बरमा। अब ढिलो नगरिकन तपाईँहरूमा राख्दैछु आजको लागि अर्को प्रश्न। लामो साँगो जिरी सडक कुन मित्र राष्ट्रको सहयोगमा निर्माण भएको हो? छिटो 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 गर्नु, छिटो। यसको सही जवाब के रहेको छ? तपाईँले कमेन्ट मार्फत अप्सन ए, बी, सी वा डी राइट एन्सर कमेन्ट गर्न सक्नुहुन्छ। हामी छौँ बमबाज एजुकेसनमा, ऱ्यापिड टेस्ट खेल्दैछौँ। तपाईँहरूमा छु म तपाईँहरूको जोसिलो हँसिलो अनि रसिलो समीर बजगाई है। तपाईँलाई मैले गेम खेलाइरहेको छु, तपाईँहरूले कमेन्ट गर्नुहोस्। हाम्रो सिस्टम बन्दैछ, तपाईँले दिनुभएका सही जवाब तपाईँहरूले आफ्नो मनभित्र लुकाएर राख्नुहोस् र पछि कमेन्ट गर्नुहोस् है। यसको सही जवाब रहेको छ अप्सन डी स्विजरल्यान्ड। स्विजरल्यान्ड भनेर सबैभन्दा अगाडि आउनुभएको छ। प्रिन्स कुमारजी हुनुहुन्छ एक नम्बरमा, हेमन्तजी दोस्रो नम्बरमा। अब तपाईँहरूमा ढिलो नगरिकन आजको लागि अर्को प्रश्न राख्दैछु तपाईँहरूको स्क्रिनमा अब है त। राहुघाट जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? Option A Mustang, option B Myagdi, option C Ilam, option D Parbat. यसको सही जवाब के रहेको छ? कृपया कमेन्ट गर्न सक्नुहुन्छ। आफ्नो सही जवाब तपाईँले अप्सन ए, बी, सी वा डी भनेर कमेन्ट गर्न सक्नुहुन्छ र यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिन सक्नुहुन्छ है। छ, छिटो गर्नु छिटो। अब दुईवटा प्रश्न मात्र बाँकी छन् मेरो चाहिँ। ल प्रिन्सजी, तपाईँको धेरै प्रश्नको सही जवाब मिलेको छ, तपाईँ यही हुनुहुन्छ, हामी सँगै खेलिरहनु भएको छ। ओके आकृतजी, हामी हेर्छौँ है। उज्जवलजी बन्दैछ बन्दैछ, चिन्ता नलिनु न, हामी बनाउँछौँ कि देश बनाउने महान अभियान भारा लिएर हिँडेका मान्छे होइन। ल यसको सही जवाब के रहेको छ? कृपया छिटो छिटो कमेन्ट गर्नु होला, यो लाइभलाई व्यापक रूपमा सेयर गर्नु होला। तपाईँहरूले हुन्छ नि यहाँनिर तपाईँहरूको फोटो आएन, नाम आएन भने पनि चिन्ता नलिनु होला। यो वर्ष तपाईँहरूको सरकारी सेवामा गोर्खापत्रमा ड्याङ्ग तपाईँको मात्र होइन, बुवाको हजुरबुवाको पनि नाम आउँछ है। ओके हो नि विनिसाजी, भनिहाल्छ नि, हुन्छ अमृतजी, बिस्तारै हुन्छ। ल यो फेसबुकले पनि हामीलाई सही डाटा नदिएर पनि हुनसक्छ। यो प्रश्नको सही जवाफ रहेको छ अप्सन बी म्याग्दी जिल्ला। अप्सन बी म्याग्दी जिल्ला भनेर कतिजना, ल 75 जना साथीले सही जवाफ दिनुभएको छ। रेखाजी हुनुहुन्छ 1 नम्बरमा, रामजी हुनुहुन्छ दोस्रो नम्बरमा, सोनीजी हुनुहुन्छ तेस्रो नम्बरमा, गणेशजी चौथो नम्बरमा, सरस्वतीजी हुनुहुन्छ पाँचौँ नम्बरमा है। के भइरहेछ सिस्टम? धनराजजीले 8वटा प्रश्नको मात्र सही जवाफ दिनुभएको छ, उहाँ 1 नम्बरमा हुनुहुन्छ। ठिक छ, चाँडै हामी यो कार्यक्रमलाई एकदम व्यवस्थित परिष्कृत गरेर ल्याउनेछौँ है। ल कतिवटा मिल्यो भन्नुहोस् त, कतिवटा मिल्यो तपाईँहरूको अहिलेसम्म, कतिवटा मिल्यो? हाम्रो सिस्टमले जेसुकै देखाए पनि कतिवटा मिल्यो कमेन्ट गर्नुहोस् त कृपया। तपाईँहरूको म कमेन्ट हेर्न चाहन्छु। अझै 2-3 मिनट हामीसँग छ। ल 1 मिनट तपाईँहरूमाझ म कुरा गर्न चाहन्छु। ल कतिवटा मिल्यो भन्नुहोस् त, ल कमेन्ट गर्नुहोस् त। तपाईँहरूको अहिलेसम्मको प्रश्न 18वटा भइसकेको छ। 18वटामा कतिवटा मिल्यो? ल 10वटा भन्नुभएको छ, 13वटा कवीर सिंह, ल कवीर, ल 13वटा भन्नुभएको छ कवीरजीको। ल छेत्री रमिलाजीको 13वटा, 8वटा भन्नुभएको छ ललिताजी, 10वटा मिल्यो भन्नुभएको छ अमृतजीले। ल thank you so much. 15वटा कृष्णजीको 15वटा। ल ल हाम्रो तुलसीजीको 8वटा मिलेको छ जम्मा 8, धनराजजीको 8वटा, 20वटा त बाँकी छ है। पण्डितजी 16वटा, ओके thank you. ल मिनाजीको 16वटा मिल्यो है अहिलेसम्म धेरै। गोविन्दजीको 14वटा मिलेको छ, कृषि विज्ञानजीको 11वटा मिलेको छ हो र मिनिसाजी ओके ठिक छ। यो होइन तपाईँहरूले सिस्टमले नभने पनि कतिवटा चाहिँ मिल्यो? 6वटा भन्नुभएको छ। ल 11वटा रेशमजीको। ए आज ढिला आएको, भर्खर आएको, ठिक छ, भर्खर आयो त टेन्सन छैन। 12वटा हाम्रो महतोजीको 12वटा, अमृत शाहजीको 3वटा, ल 5वटा मिलेछ, 7वटा। नेक्स्ट भन्नुभएको छ, ओके नेक्स्ट। तर एक मात्रै सर ठिक छ, एक जतिवटा मिलाए पनि केही हुनेवाला छैन है। सिस्टमले धोका दियो। मेरो 15वटा, शोभाजीको 15वटा। नेक्स्ट क्वेसनतर्फ अब हामी अगाडि बढ्छौँ। ल आजको लागि तपाईँहरूमा राख्दैछु म अर्को प्रश्न। अर्को प्रश्न रहेको छ स्क्रिनमा। अब चालु सोह्र योजना 2081-82 85-86 ले योजनाको अन्त्यसम्म प्रति व्यक्ति विद्युत उपभोग कति किलोवाट घन्टा पुर्याउने लक्ष्य लिएको छ? Option A 600 kilowatt, option B 650 kilowatt, option C 700 kilowatt, option D 750 kilowatt. ल योजना क्वेसन आयो है, छिटो गर्नु छिटो। ओके विमलाजी ठिक छ, तपाईँले झुट बोलेको छन् नि, ल ठिक छ। तपाईँहरूले अब छातीमा हात राखेर भन्नु पर्यो है, झुट बोले हो कि सत्य बोले हो त्यो चाहिँ मलाई थाहा भएन। ल यसको सही जवाब दिने समय सकिन लागिसकेको छ, कृपया छिटो छिटो गर्नुहोला। यसको सही जवाब रहेको छ अप्सन सी। अप्सन सी सबैभन्दा धेरै साथीहरूले अप्सन सी लेखेको मैले देखिरहेको छु, तपाईँहरू सही हुनुहुन्छ। अब हामी रिपोर्टतर्फ अगाडि बढ्छौँ। 50 जना साथीहरूले सही जवाब दिनुभएको छ। सरस्वतीजी हुनुहुन्छ 1 नम्बरमा, गणेशजी दोस्रो नम्बरमा, उज्जवलजी तेस्रो नम्बरमा, छेत्री रमिलाजी चौथो नम्बरमा, आदर्शजी हुनुहुन्छ पाँचौँ नम्बरमा। अहिलेसम्म आउँदा सबैभन्दा अगाडि को हुनुहुन्छ? मिनाजी हुनुहुन्छ। ल 9वटा प्रश्नको सही जवाब, तुलसीजी 9वटा, यमुनाजी पनि 9वटा प्रश्नको सही जवाफमा प्रतिस्पर्धी बन्दै हुनुहुन्छ है। अब तपाईँहरूमा राख्दैछु आजको लागि अन्तिम प्रश्न। अन्तिम प्रश्नको सामना गर्न तपाईँ तयार हुनुहुन्छ? Are you ready? Yes, I am ready भन्नुभएको छ। अब तपाईँहरूमा राख्दैछु आजको लागि अन्तिम प्रश्न। सोह्रौँ योजनामा कृषि क्षेत्रको वार्षिक औसत वृद्धि दर कति हुने अनुमान छ? अप्सन ए 3%, बी 4%, सी 5%, डी 6%। ल छिटो गर्नु, छिटो छिटो।
प्राविको रिजल्ट पनि आउँदैछ। अब यो कार्यक्रम सकाएर हेर्नु होला है। छिटो मिठो मिठो यो हो कार्यक्रम ऱ्यापिड रेस। मेरो कोही त सर यस यस भन्नुभएको छ, कति माया लाग्दो sir, thank you so much Amritji. Option A B C वा टी कमेन्ट गर्नुहोस् है। त्यहाँ के भनेको छ, सोह्रौँ योजनामा कृषि क्षेत्रको वार्षिक औसत वृद्धि दर कति हुने अनुमान छ है। अनुमान कति हुने चाहिँ अनुमान गरिरहेको छ, तपाईँहरूले यसो हेर्न सक्नुहुन्छ है। यसको सही जवाब के रहेको छ? अब हामी यसको सही जवाबतर्फ अगाडि बढ्छौँ। यसको सही जवाब रहेको छ अप्सन कहाँ गयो, ल अप्सन बी है, 4% हो। यसको सही जवाब रहेको छ अप्सन बी 4%। 4% भनेर सबैभन्दा अगाडि को आउनुभएको छ? अब रिपोर्ट पनि देखाउँछ जस्तो त लाग्दैन मलाई, के भएछ? ठिक छ, ल अब हामी फिनिस गर्छौँ। यसको राइट एन्सर अप्सन बी 4% हो है, एकचोटि हेर्नु होला। अब हामी इक्जामलाई फिनिस गर्दैछौँ। ल अब हामीले अहिले चाहिँ के गर्दैछौँ हेर्नुहोस् त, नयाँ अपडेट भइसकेको छ। सुरेश ओलीजीले 10वटा प्रश्नको सही जवाब दिएर 1 नम्बरमा ताज पहिरिरहनु भएको छ, गोल्डन ताज है। दोस्रो नम्बरमा हुनुहुन्छ रञ्जना राउतजी, उहाँले पनि 10वटा प्रश्नको सही जवाब दिनुभएको छ भने सानु महाराजी हुनुहुन्छ तेस्रो नम्बरमा 9वटा प्रश्नको सही जवाब दिनुभएको छ है। ठिक छ। अब यहाँ के भइरहेको छ अलिकति बुझ्न गाह्रो छ ल, किनकि यहाँ हाम्रो अलिकति मिल्न गाह्रो भइरहेको छ। के भो प्राविको रिजल्ट हेर्न हतार भयो होइन त। ल ठिक छ। अब तपाईँहरूमा म के भन्न चाहन्छु भने हामीसँग एपिएफ असाई इन्सपेक्टरको तयारी क्लास पनि भइरहेको छ, हामीसँग जोडिनुहोस्, तयारी क्लास गर्नुहोस् र नाम निकाल्नुहोस् है यही वर्ष। भोलि फेरि हामी आउँछौँ नि, तपाईँहरू ढिला नहुनुहोस्। भोलि ठ्याक्कै 5 बजे तपाईँहरूमा म ऱ्यापिड रेस लिएर आउँछु। सधैँ सधैँ 5 बजे आउँछु, 5 बजेदेखि 6 बजेसम्म। पम्पाज एजुकेसनको यो आधिकारिक फेसबुक पेजलाई पनि तपाईँले लाइक गर्न सक्नुहुन्छ, जहाँबाट तपाईँले धेरै कुराहरू लिन सक्नुहुन्छ। त्यसपछि हेर्नुहोस् त, हामीसँग सैन्यको क्लास पनि भइरहेको छ है, प्रहरी जवानको पनि तयारी क्लास भइरहेको छ, तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ है। त्यसपछि विद्युत प्राधिकरणको पनि तयारी क्लास भइरहेको छ, भौतिक र अनलाइन दुवै तयारी क्लास भइरहेको छ, हामीसँग जोडिनुहोला। नायब सुब्बा बनाउने महत्त्वपूर्ण सङ्कल्प लिएर तपाईँहरूमाझ हामी आइरहेका छौँ। तपाईँहरू नासु र खरिदारको छुट्टा छुट्टै तयारी क्लास हामीसँग लिन सक्नुहुन्छ। हिजो कमल भूषाल सरको तपाईँले डेमो क्लास हेर्न सक्नुभयो होला होइन। त्यसपछि आज बिहान हाम्रो दीपक शाह सरको, ईश्वर अधिकारी सरको जिके र आइक्यू क्लास थियो, तपाईँले हेर्नुभयो होला है। ल कङ्ग्रेचुलेसन भन्नुभएको छ विष्णुजी, तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु। प्रत्येक दिन 5 बजे, 7 बजे र 9 बजे पम्पाज एजुकेसनमा ऱ्यापिड रेस आउँछ। तपाईँले त्यहाँ आएर आफ्नो हुन्छ नि आफूले पढिरहेका कुराहरू रिफ्रेस गर्न सक्नुहुन्छ। के कति मिल्न सक्छन्, के मिल्दैनन्, कति जान्यो, आफूभन्दा धेरै जान्ने कति साथीहरू हुनुहुन्छ, त्यो प्रतिस्पर्धा तपाईँहरूले आफूलाई बनाउन सक्नुहुन्छ। आउनुहोस्, हामीसँग जोडिनुहोस्। हामीले फ्रीमा लाइभ रूपमा ऱ्यापिड रेस लिएर आइरहेका छौँ, जसले गर्दा तपाईँहरूमा अझ त्यो पढाइको भोक जाग्नेछ, पढौँ पढौँ लाग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। अब तपाईँहरूमा म धेरै नबोलिकन बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, यो चिसो मौसममा न्यानो भएर बस्नुहोस्। पढ्न चाहिँ नछोड्नु होला है, पढिएन भने फेरि गाह्रो छ। तपाईँको त्यो अथक प्रयासले गर्दा नै सफलता मिल्नेछ। सफलता तपाईँहरूको घर दैलोमा आइसकेको छ, जसलाई तपाईँले अब लिनुपर्नेछ। यति भन्दै तपाईँहरू माझबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्ते, गुड बाई, ओके, शुभरात्रि है त। ल।